नमस्कार दर्शकवृन्द, सडक सङ्घर्षदेखि संसद भवनसम्मको चर्तीकला, अबको राजनीतिक सिनारियो, अबको राजसंस्था पुनर्स्थापनाको मुद्दा र अबको देशको निकास। अब जुन किसिमले गणतन्त्रका शीर्ष नेताहरू राजसंस्था पुनर्स्थापना हुँदैन भनेर खुसियाली मनाइरहेको बेलामा अब राजावादी शक्तिहरूले नयाँ रणनीतिका साथ सडकमा उत्रिने भनिरहेको बेला छ, अथवा दुर्गा प्रसाई नभएसम्म सडक आन्दोलन चाहिँ नहुँदो रहेछ भन्ने एक किसिमको भान भइरहेको छ। यिनी यसै परिवेशमा बसेर हामी कुराकानी गर्छौँ। हामीसँग अधिवक्ता उज्जवल घिमिरेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आराम।
अब जसरी राजा फर्काउने एक किसिमको सडकबाट मुद्दा चलिरहेको बेलामा संयुक्त जनआन्दोलन समितिको आन्दोलन तुइएको अवस्था छ। अब के लाग्छ तपाईँलाई, राजसंस्था पुनर्स्थापना हुन्छ जस्तो लाग्छ लाग्दैन? यहाँबाट म सुरु गर्न चाहेँ।
होइन, राज संस्था आउँछ आउँदैन, राज संस्थाको कस्तो कन्डिसन हुन्छ भन्ने यो प्रश्न चाहिँ अहिले प्रश्नै होइन। मैले बारम्बार भन्छु कि प्रश्न यो होइन कि नेपालमा राजा आउने भनेको नेपालमा हो। त्यो नेपाल चाहिँ सुन्दर शान्त नेपाल भएको खण्डमा राजा आउने कि त्यो नेपालमा राज संस्थाको परिकल्पना चाहिँ नि सुन्दर शान्त नेपाल मात्रै भयो। यो जबसम्म नेपाल सुन्दर र शान्त हुँदैन तबसम्म राज संस्था भन्ने कुरै आउँदैन। त्यसैले सबभन्दा पहिलो स्टेप चाहिँ नि, पहिलो चरण चाहिँ के हुनुपर्छ, नेपाललाई सुन्दर शान्त कसरी बनाउने भन्ने चाहिँ नि त्योतिर चाहिँ आन्दोलनले अभिमुख गर्नु पऱ्यो क्या, त्योतिर हिँड्नु पऱ्यो भन्ने कुरा हुन्छ। तर मैले यही उसो मिडियामा आएर पहिले पनि भनेको थिएँ, तपाईँहरूकै मिडियामा आएर, उहाँले के प्रस्ताव गर्नुहुन्छ त, तपाईँहरूले के प्रस्ताव गर्नुहुन्छ? आन्दोलन त गर्नुहुन्छ, आन्दोलनमा राजा ल्याउँछु राजा ल्याउँछु नारायणीमा राख्नुहुन्छ, तर व्यवस्था त यही रहिरहन्छ नि। त्यो प्रस्ताव के गर्नुहुन्छ भन्दा त्यो प्रस्तावसँग के छ त अहिले यो व्यवस्थामा भएको के चिज छ जोसँग हामीले युद्ध लड्नुपर्छ, त्यसलाई हटाउनुपर्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन नगर्ने जालसम्म नेपाल सुन्दर र शान्त हुँदैन। हेर्नु, नेपाल अहिले सुन्दर छैन, शान्त छैन। नेपालले अहिले हामी एकदम राम्रो छ भनेर बस्न सक्ने अवस्था छैन। त्यो चाहिँ छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। अब सुन्दर शान्त कसरी बनाउने भन्नेमा मान्छेको थुप्रै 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 तरिकाको अहिले आइडियाजहरू, भिजनहरू आइरहेछ। अहिले गणतन्त्रवादीहरूले पनि भन्दैछन् यो गणतन्त्र एकदम सर्वश्रेष्ठ हो भनेर, तर त्यो गणतन्त्रमा के चिज कमी छ जसले गर्दा चाहिँ आम सर्वसाधारणले यसलाई चाहिँ राम्रो मानेका छैनन् भन्दाखेरि मेन अहिले नेपाल चाहिँ यस्तो भूमि छ, सुन्दर शान्त भूमि छ, आफूभित्र चाहिँ नेपालको भूमि चाहिँ सुन्दर शान्त छ। नेपालीहरू चाहिँ अहिले एकदम आक्रान्त भइरहेका छन्। के कारणले भन्दा आर्थिक कारणले, मेन चाहिँ आर्थिक कारणले। हामी जुन समाजको परिवर्तन भयो, हामी एकदम विकास विकसित भयो भन्छौँ, तर हामी आर्थिक रूपले र मानसिक रूपले चाहिँ एकदम तल तल झर्दै आइरहेछौँ निरन्तर हरेक दिन।
तर अहिले पछिल्लो समय जुन किसिमले एकमाथि एक प्रहार भइरहेको अवस्था र भ्रष्टाचारीका फाइलहरू खोलिरहेको अवस्था देख्दाखेरि अब चाहिँ सुशासन समृद्धितिर ओली सरकार लागेको हो कि भन्छन् नि जनताले, कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अनि त्यही त उहाँ त यो पदमा भएका ओलीदेखि अन्यताहरू सबै चाहिँ नि मलाई चाहिँ नि पर्सनली रूपमा के गन्ध आउँछ भने उहाँले आफ्नो विपक्षीहरूलाई चाहिँ तह लाउन खोज्नु भयो, यो सबै उसले तह लाउन खोज्नु भयो। त्यो तह लगाइदिँदाखेरि हामी खुसी हुनुपर्ने अवस्था छैन। उहाँले आफ्नो निजी स्वार्थ पूर्ति गर्नलाई उहाँ जस्तै चरित्र भएका अर्को मान्छेलाई, उहाँको साथी मित्रलाई नाम लिन्न उहाँलाई हटाउनु भयो, उहाँलाई अहिले भ्रष्टाचार मुद्दा लाउनु भएको छ। त्यसले परिवर्तन हुने होइन क्या। परिवर्तन त के ले हुने हो? नेपाल सुन्दर शान्त हुनु। अब मैले भने नि तपाईँलाई आर्थिक र सामाजिक परिवर्तन गर्नलाई पहिलो चिज के छ भन्दाखेरि नेपाल 77 जिल्लामा के छ भने शिक्षा र स्वास्थ्य छ क्या। हामी अहिले आक्रान्त भएको छौँ नेपाली जनताहरू, शिक्षा नपाउने, शिक्षा यस्तो महँगो भएको छ। यो शिक्षाले गर्दा संसारभरि कहीँ पनि संसारमा तपाईँ र ममा र म र अरूमा भिन्नता हुने प्रमुख कुरा के रहेछ भने शिक्षा रहेछ। शिक्षामा तपाईँलाई आएर एउटा शिक्षा दियो, मलाई एउटा शिक्षा दियो भने तपाईँ तल रहने म माथि हुने, या म तल हुने तपाईँ माथि हुने। शिक्षामा जुन किसिमले अहिले जुन डिस्क्रिमिनेसन गर्यो, जुन हामीलाई विभेद गर्यो नि, त्यो विभेद चाहिँ सबभन्दा पहिले हटाउनुपर्छ।
त्यो त शिक्षामा राजनीति भयो, स्वास्थ्यमा राजनीति भयो, अथवा गणतन्त्रले आफूलाई बचायो आफूलाई बनायो तर जनतालाई बनाएन भनिरहँदा अब यी शीर्षस्थ नेताहरूले खोलेका फाइलहरूमा आफै पनि पर्छन् कि भन्छन् नि, के लाग्छ तपाईँलाई?
होइन यसो छ, शीर्षस्थ नेता भन्नुहुन्छ तपाईँले, शीर्षस्थ को नेता त? अब यहाँ अझै भन्छु नि क्याटेगोरी छैन, भ्रष्टाचारीहरूको पनि क्याटेगोरी छ क्या। टप लेभलमा धेरै माथि लेभलमा भ्रष्टाचार गर्नेहरूको चाहिँ अहिले नाम लिन तपाईँले भने जस्तो अहिले सरकारमा भएका ती दुई लका मानिस छन् नि, प्रमुखहरू छन्, तिनीहरू यति उच्चतम ठाउँमा त्यति माथिल्लो लेभलमा छन् भ्रष्टाचारका। तिनीहरूले आफूलाई चाहिँ नि जसरी सहयोग गरे नि यो सरकार बन्यो नि, त्यो सरकार बन्नेको कारणै त्यही थियो, भ्रष्टाचार लुकाउने, आफ्नो कुकृत्य जति गरेका थिए त्यसलाई लुकाउनेको लागि नै बन्या हो। आफ्नो स्वास्नी बचाउने, आफ्नो सालो बचाउने, त्यो कारणलाई कामको लागि मात्रै यो सरकार बनायो, अरू कामको लागि सरकार त बनायो होइन। त्यो बाहेक यी तल तल अलिअलि भ्रष्टाचार गर्ने, अब जुन अहिले भ्रष्टाचार मुद्दा लाग्यो पूर्व प्रधानमन्त्रीलाई, त उहाँका साथीहरू अलिअलि खाने, उनीहरू पनि खाने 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 बिचमा ट्वास्स ट्वास्स टोकिरहने, टक्क टक्क भनिरहने, उहाँलाई चित्त बुझेन, चित्त नबुझेपछि बाइपास गरिदिनु भयो उसलाई, सारिदिनु भयो। यी दुईजना मिलिसकेपछि त अरू त साधारण मान्छे भए, केही काम नै कुनै कामका भ्यालुकै भएन क्या, मूल्य नै छैन यिनीहरूको अरूको त। यी दुईजना बाहेक यी टाउके जुन छन् प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा पार्टीका जुन मिलेर सरकार बनाउनुहुन्छ, त्यो बाहेक त अरूलाई उहाँहरू यस्तो किसिमको मानिस हो, उहाँहरू मिलिसकेपछि यहाँ को उहाँहरूले यस्तो यो अपराधको क्रिया गर्नको लागि उहाँहरू बाहेक अरू उहाँहरूलाई अरूको सहयोग नै साथ सहयोगै चाहिँदैन क्या।
तपाईँ त अब वकिल, अदालत, न्यायालय सम्पूर्ण बुझेको व्यक्ति, अब के लाग्छ पूर्व प्रधानमन्त्रीज्यूको जसरी पतञ्जलि जग्गा प्रकरणको विषयलाई लिएर मुद्दा दायर भएर गएछ, कारबाहीको दायरा के हुन सक्छ अथवा यदि साँचो हो भने कति समयसम्म जेल हुन सक्छ, के हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, भ्रष्टाचारको त बिगो र
जनताले अत्याधिक बुझ्न चाहेको प्रश्न यो,
होइन, उहाँलाई त जेल सजाय हुन्छ।
कति जति समय हुन सक्छ अथवा
बिगो त अब उहाँको अहिले कति बिगो छ, कति करोडको छ, करोड करोड त्यहाँ सिलिङ हुन्छ होइन, करोड करोड कति मूल्यको हुन्छ, सिलिङ अनुसार उहाँ त थुप्रै नै हुन्छ कैद।
18 करोड,
ठ्याक्क म भन्दिनँ उहाँको सिलिङ कति छ मलाई थाहा छैन, तर करोड हजुर हजुर
18 करोड 58 लाख समथिङमा उहाँको बिगो छ। त्यो हिसाबले
उहाँले धेरै नै बस्नुपर्छ, टन्नै बस्नुपर्छ, वर्षौँ बस्नुपर्छ, जेलमा बस्नुपर्छ। अनि त्यो बिगोको जरिवाना हुन्छ, अब त्यो जरिवाना उहाँहरूले त सम्पत्ति देखाउँदाखेरि के सम्पत्ति छैन भनेर देखाउनुहुन्छ, अब थाहा हुन्छ उहाँलाई के जरिवाना तिर्नु पर्दाखेरि कहाँ कहाँबाट सम्पत्ति ल्याउनुहुन्छ। अनि उहाँले त केही नै, नेपालको प्रधानमन्त्री त त्यही प्रधानमन्त्री सुशील कोइराला भने जस्तो क्या, दुईवटा, एउटा सद्य मोबाइल एउटा बिग्रेको मोबाइल छ, तर दुईवटा मोबाइल हुँदाखेरि उहाँ अमेरिकामा उपचार गराउन सक्नुहुन्छ। हामीसँग 4-5वटा मोबाइल छ, हामीसँग केही गर्न सक्दैनौँ। दुईवटा, एउटा बिग्रेको र एउटा सद्य मोबाइल भएका मान्छेले अमेरिकामा गएर उपचार गराए क्यान्सरको। त्यसै गरी माधव कुमार नेपालले कहाँ कहाँ पैसा राख्नु भएको छ, निक्लिन सक्छ क्या। यी त मुद्दाले त बडो रोचक हुन्छ क्या, मुद्दा राख्दाखेरि अब उहाँले धरौटी बुझाउँदाखेरि कहाँ कहाँबाट आउँछ पैसा त्यो हेर्न। अब हामी त सर्वसाधारण भयो, हामी त टाढाबाट हेर्ने कुरा त हो नि। अब जे होस् अहिले भ्रष्टाचार मुद्दा आयो, त्यो चाहिँ एकदम प्रशंसा गर्ने योग्य छ। अब यसले चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई मलाई चाहिँ मनमा लागेको है, के भने तपाईँले अहिले पनि भन्नु खोज्नु भएको अब अरू प्रधानमन्त्री लाग्छ कि लाग्दैन, लाग्न सक्छ। अब हेर्नु यो सबै माहौलै कस्तो छ भने पुरा भ्रष्टाचारले गाजिएको माहौल छ होइन। अख्तियारमा पनि भ्रष्टाचार छैन भनेर भन्न सक्ने कसैको ऊ छैन। अब त्यहाँको पनि कोही एकजना मान्छे मात्रै पनि अलिकति अलिक बग्यो भने पैसाको रकम कलममा बग्ने त हो नि, बगिदियो भने के भन्छ, बगिहाल्यो भने कोही प्रधानमन्त्री प्रधानमन्त्री कसैलाई गन्दैन।
तर यस्तो रहेछ क्या, शीर्षस्थ नेताहरू जस्तो कि प्रधानमन्त्रीज्यूमाथि पनि मुद्दा दायर भएको, मुद्दा दायर गर्न भनेको तर खारेज भयो भन्ने समाचार सुन्न पाइयो भनेपछि त प्रधानमन्त्री अथवा राज्य संयन्त्रमा रहेकालाई त कानुन लाग्दो रहेनछ नि त, होइन त? अहिलेको परिवेशमा त त्यो देखियो नि त।
होइन कहाँ खारिज भएको छ र? मलाई त म त लागेको छ नि। अब उहाँ जानुहुन्छ थुन्चेकमा उहाँ हुन्छ, उहाँको बयान हुन्छ, कहाँ खारिज भएको छ र मुद्दा? उहाँको त मुद्दा अब भर्खर सुरुवात भयो, अभियोग भर्खर दर्ता भयो, मुद्दा दायर भइसक्यो त, कहाँ दायर नहुनु?
प्रधानमन्त्रीज्यूमाथि पनि मुद्दा दायर भइसक्यो, के विषयमा मुद्दा दायर भयो ठ्याक्क भनिदिनु।
भ्रष्टाचार, अब यो भ्रष्टाचार उहाँले गरे त्यो पतञ्जलि जग्गामा चाहिँ उहाँले भ्रष्टाचार गर्नुभएको छ भने त भ्रष्टाचार जन्य भनेको चाहिँ अनैतिक कानुनले फाइदा लिने, लाभ लिने, सार्वजनिक सम्पत्तिबाट चाहिँ नि तपाईँले के गर्नुभयो, नेपाल सरकारप्रति तपाईँले प्रधानमन्त्री हुँदाखेरि उ गर्नुभएको छ, शपथ लिनुभएको छ। शपथ लिइसकेपछि तपाईँले नेपाल सरकारको नेपाल राज्यको पैसा त हिनामिना गर्न मिल्दैन, अनियमितता गर्न मिल्दैन, भ्रष्ट किसिमको आचार गर्न मिल्दैन। त्यो पैसा तपाईँले भ्रष्ट आचार गर्नुभयो, आफूलाई लाभ लिने, नेपाल सरकारलाई हानि हुने काम गर्नुभयो। त्यो हानि हुने काम चाहिँ आफूलाई लाभ हुने काम गर्नुभयो, हानि चाहिँ नि प्रष्ट रूपमा देखिरहेछ। तपाईँले चट्ट छुट दिनुभयो हदबन्दीको जग्गालाई, अनि फेरि यहाँ प्लटिङ भएर गएको छ, त्यहाँ तपाईँले लाभ लिनुभयो, आशंका गरेर अहिलेसम्म त आशंका हो, अदालतभित्र अहिले अभियोजन मात्रै छिरिएको छ, भोलि प्रमाणित हुन्छ या हुँदैन भन्ने दोस्रो कुरा। तर त्यो तपाईँले हेर्दाखेरि चाहिँ नि अहिले हामीले सुन्दाखेरि अब भोलि त कोर्टभित्र पसिरहेको छ, न्यायालयभित्र छिरिसकेको छ। अहिले चाहिँ नि प्राइमा फेसिया हामी के भन्न सक्छौँ भने यस्तो पनि हरकतले कमाउन सक्ने बाटो पनि रहेछ भन्ने कुरा चाहिँ नि भयो क्या। यस्तो कुरामा प्रधानमन्त्री पनि लागि परेका हुन्छन्, प्रधानमन्त्री पनि दिनका दिन लागि पर्छन्। देशका अरूभरि अरू समस्या छन् नि, त्यही पतञ्जलीले जग्गा दिने मात्रै काम छैन नि, अरू काम गर्नुहुन्न यहाँ नेताहरूले, प्रधानमन्त्रीले जसले पनि तपाईँले भने नि डे टु डे काममा, हरेक दिनको काममा उहाँहरूलाई कहाँ रकम कलम आउँछ त्यो कामै गर्नुहुन्छ। खोइ मैले अघि नै पनि भन्छु, हरेकचोटि भन्छु म, शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउनु कहिले गर्नुहुन्छ? बिना ढेउवामा पढ्ने नेपालीहरूले कहिले पढ्ने? तपाईँमा रौतहटमा भएका, म पनि रौतहटमा जन्मेको मान्छे हुँ, खोइ रौतहटमा भएका र काठमाडौँमा भएका मान्छे खोइ त तपाईँकै त उहाँकै निर्वाचन क्षेत्रको मानिस हो म पनि, खोइ तपाईँको निर्वाचन क्षेत्र र काठमाडौँको निर्वाचन क्षेत्रका मानिसहरू खोइ समान छौँ त पढ्दाखेरि? तपाईँको किताब यहाँ काठमाडौँमा पढ्ने विद्यार्थीको किताब र तपाईँको निर्वाचन क्षेत्रमा पढ्ने जनताको छोराछोरीको हो किताब उही छ त, पढ्ने स्तर त्यही छ, भोको पेट जान्छन् हो जनताका छोराछोरीहरू, लुगा हेर्नुहोस् च्यातिएका छन्। समानता तपाईँले त्यहीँबाट डिरेल गर्नुभएको छ क्या। मैले त्यही भन्छु, यो व्यवस्था परिवर्तन गर्न पहिले क्या तपाईँहरू हामीलाई खालि बाटो, यो बाटो ठाउँ उभिने बाटोमा चाहिँ नि सक्सेसको, प्रगतिको, उन्नतिको ठाउँमा खालि टिक्ने ठाउँ दिनु क्या, समान ठाउँ तपाईँलाई देखाउँछौँ हामीले, जनताले देखाउँछन्, एकछिन पनि रहँदैन क्या तपाईँलाई। खालि नेपाललाई भन्छु भोक भएर निन्द्रा भन्छन् होइन, यो भोक भएर निन्द्राबाट मान्छे निक्लेपछि यो व्यवस्था फाल्न केही समय नै लाग्दैन क्या, मान्छे आफै ओहिरिन्छन्।
तर जसरी तपाईँले प्रधानमन्त्री ज्यू लगायतका भ्रष्टाचारमा मुछिएका सबै कठघरामा उभिनुपर्छ अथवा उभिन्छन् भनिरहँदाखेरि अहिले त न्यायालयबाट पनि अलिकति नेपाली जनताले आश नगरेको अवस्था देखिएको छ, न्यायालय पनि बिकाउ छ भन्ने जस्ता अभिव्यक्तिहरू सुनिएका छन्। अब लाग्छ तपाईँलाई प्रधानमन्त्री मन्त्रीहरू अथवा त्यो कानुनी कठघरामा उभिएलान्?
होइन, उभिने सुरु चाहिँ भएको छ। हेर्नु जसरी जाल झेल जसरी भयो नि, उहाँहरू मुद्दा त लाग्यो, उहाँलाई अभियोग त लाग्यो, अब उहाँले डिफेन्ड गर्दै जानुहुन्छ, समय के हुन्छ, समय बलवान हुन्छ क्या। तपाईँ आज बलवान हुनुहोला, भोलि बलवान हुनुहोला, भोलि फेरि यो पनि भन्दिनँ, भोलि त्यो दुईजना जुन अहिले सरकार गठन गरेका छन् दुईवटा पार्टीका नेताहरू, उहाँसँग उहाँ मिल्न सक्नुहुन्छ, कुनै ठुलो कुरा रहँदैन। तर फेरि अहिले जुन व्यवस्था परिवर्तनको कुरा आइरहेछ नि, त्यो समयमा भरे अर्कै कुरा भइदियो भने, जसरी उहाँहरूले अहिले न्यायालयमा इन्फ्लुएन्स गर्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ न्यायालय बिकुवाउ भन्नुहुन्छ नि, त्यसै गरी उहाँहरूले बिगाउनु लाग्छ। जो शक्तिमा आज झुक्छ न्यायालय, भोलि अर्को शक्तिमा आएर अर्कोतिर पनि झुकिहाल्छ नि, झुक्ने त उसको हुन्छ, प्रकृति हुन्छ। त्यसैले त्यो तपाईँ अहिले झुक्छ भन्न केही फरक परेन, भोलिको दिनमा फेरि झुक्न सक्छ। तर मैले फेरि त्यो झुक्ने न्यायालय खोजे होइन, कानुनमा अड्ने न्याय खोजेको, प्रमाणमा अड्ने न्याय खोजेको, जसले न्याय गरोस्, न्यायिक मनको प्रयोग गरोस् भन्ने न्यायिक
होइन, अहिले भन्छन् क्या सम्माननीय प्रधानमन्त्रीज्यूले त न त न्यायालय माने न त अख्तियार मानेको हुनुहुन्छ भन्छन्। भन्दाखेरि चाहिँ अब फेरि प्रश्न उठ्छ नि त, न्यायालय पनि फेरि बिकाउमा भएर भोलिका दिनमा तपाईँले भनेअनुसार अहिले पो मुद्दा दायर भयो, भोलिका दिनमा कठघरामा नउभिन पनि त सक्लान् अथवा कारवाहीको दायरामा नआउन सक्लान् भन्ने हुन्छ नि त।
होइन, सफाइ पाउन सक्नुहुन्छ। उहाँलाई मैले त्यस्तो भन्दिनँ, मैले अहिले उहाँलाई दण्डित गर्नुपर्छ, उहाँ दण्डित गरे स्योर हो, 100% हो भन्दिनँ, उहाँले सफाइ पाउन सक्नुहुन्छ। त म त्यही भन्छु, प्रमाणको आधार रोमा गरौँ, प्रमाणै नहेरिदिने क्या, फाइलै नहेरिदिने। अनुसन्धान कस्तो गर्यो हेर्नु, सबभन्दा पहिले चाहिँ नि अनुसन्धान कस्तो गर्यो हामीलाई फाइल थाहा छैन। चैत 15को घटनाको फाइल हेर्नु, प्रहरीले कस्तो गर्यो, हामी 10वटा किसिमको शङ्का गर्छौँ, अभियोजन पक्षले यो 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 कागजी खालि शब्द लिएर आउँछ। अब त्यहाँ माधव कुमार नेपालले त्यो शब्द लिएर आयो भने उहाँलाई सफाइ पाउँछ। प्रमाण ल्याइदिनु पऱ्यो नि, खाएको लाभ लिएको, नेपाल सरकारलाई हानि नोक्सानी गरेको त प्रमाण ल्याइदिनु पऱ्यो नि। अभियोजन पक्षले कस्तो गरिदिएछ। त्यहाँ अख्तियारका पनि त्यहाँ सदस्यहरूले, आयुक्तहरूले कसैले साइन गरेको छैन भन्ने सुनिन्छ उसमा, उनले कस्तो गरिदिए त। अब त मुद्दै चलाउँदिनँ भन्ने मान्छेहरूले त्यहाँ डिस्कसन भएको, त्यहाँ वाद विवाद भएको ठाउँमा त प्रमाण त एकदम कमसल किसिमको प्रमाण ल्यायो होला, उसलाई गोडाउन नहुने ल्यायो कि भन्ने हाम्रो आशंका। त्यस्तो देखिन्छ नि, त्यस्तो प्रमाण नल्याएको पनि हुनसक्छ, मुद्दा ल्याए ल्याए जस्तो भयो, हुने बेलामा केही भएन। त्यस्तोमा चाहिँ हुन सक्दैन भन्ने चाहिँ म मान्दिनँ। नेपालमा चाहिँ तपाईँले भनेको आशंका चाहिँ नि सत्य पनि हो, त्यसलाई आशंका मात्रै भन्दैन, सत्य हो। उहाँहरूले मजाले यसलाई निर्दोष एउटा गर्ने, करार गर्ने एउटा बाटो पनि बनाउन सक्नुहुन्छ। यी मानिसहरू टाउको टाउको मिलेर तँलाई चाहिँ यसो गरिदिन्छु, तँलाई कुटे जस्तो गर्छु, रोए जस्तो गर, तँलाई ट्याकटुक गरेर सबै कुरा मिलाइदिन्छु भनेको पनि हुनसक्छ। त्यो कुनै ठुलो कुरा हुँदैन। तर त्यो ठुलो कुरा हुँदैन भनेर चाहिँ आत्तिनुपर्ने कुरा छैन। तपाईँहरू कति दिन बाँच्नुहुन्छ क्या यो देशमा, कति दिन तपाईँहरू मै हुँ भनेर बाँच्नुहुन्छ? नेपाली जनताहरूले आफूलाई चाहिँ नि हिजोको दिन म त भन्छु नि, अहिले अलिकति जनताले, नयाँ पिँढीका जनतालाई यसो थाहा छैन होइन, हिजो 62 63 भन्दा अगाडि हामी कति स्वतन्त्र थियौँ, कति स्वाधीन थियौँ, हाम्रो राजनीतिक प्रणाली कति सुदृढ थियो, त्यो बेला कति सुदृढ थियो भन्ने कुरा अहिले 62 63 पछि जन्मेका अहिलेका युवाहरूलाई अलि भर्खर कलिला युवाहरूलाई थाहा छैन। त्यो जानकारी दिनुपर्छ क्या। हामी धेरै स्वाधीन थियौँ, हामी धेरै स्वतन्त्र थियौँ, हामी धेरै सभ्य थियौँ। तर त्यो चिज जब जब हामीलाई थाहा हुन्छ, अलिकति फराकिलो हुन्छ। फराकिलो भइसकेपछि ए यिनीहरू त अहिले जुन उहाँहरूले भन्नुहुन्छ नि हामी स्वतन्त्र छौँ, हामी यति किलोमिटर रोड बनायौँ भनेर उहाँहरू अहिले उहाँको जग नै त्यसैमा छ क्या। ट्रेन ल्याए, प्लेन ल्याए, पानी जहाज ल्याए, त्यो जगमा उभिएर उहाँहरूले अनि पैसा छरेर हेर्नु भने तपाईँले युवा सङ्घ, वाइसिएल पैसा उहाँहरूसँग जति पनि छ त्यो सबैको जगमा उहाँहरू उहाँ उभिनु भएको छ। उभिसकेपछि भ्रष्टाचार गर्न कुनै ठुलो कुरा हुँदैन। तर भ्रष्टाचार गरिरहेर तपाईँ चाहिँ कहिलेसम्म अड्नुहुन्छ भन्ने कुरा हो क्या। एक दिन जनता उभियो भने सक्यो, एक दिन मात्रै क्या।
त्यही त, जसरी तपाईँले अघि पतञ्जलि जग्गा प्रकरणको विषयमा प्रधानमन्त्रीदेखि अब पूर्व प्रधानमन्त्री माधव कुमारमाथि पनि मुद्दा दायर भएको छ भनिरहँदाखेरि यदि प्रतिशोधकै रूपमा हो भने त सम्माननीय प्रधानमन्त्री पनि त जेल जाने सम्भावना देखियो होइन त्यसो भए?
छ। अरू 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 काण्डमा उहाँले भन्यो, अब मलाई अब जसरी म प्रमाण नहेरिकन म बोल्दिनँ तपाईँलाई, फेरि अरू अरू जस्तो म छैन, प्रमाण नहेरेर मलाई म अभियोजन पनि होइन, भोलिको दिनमा त म झन् उहाँ डिफेन्स लयर हो, म डिफेन्स गर्ने उहाँलाई गर्छु। तर कस्तो हुनुपर्छ भने अभियोजन त्यस्तो होस् भन्ने चाहन्छु कि अख्तियार पनि त्यस्तो होस् भन्ने चाहन्छु। त्यसैले त यो सत्ता, यो राज्य व्यवस्था, यो संविधानले चाहिँ त्यो परिकल्पनै गरेन क्या यो। अनि हामीले किन त्यसैले राज संस्था किन चाहियो भन्दाखेरि एउटा अभिभावक क्या, मिली सबैजना टाउके टाउके मिलेर जे पनि गर्न मिल्ने, जे पनि गर्न मिल्ने हुँदैन क्या। देशको अस्मितै लुटाइदिन मिल्दैन, भ्रष्टाचार जस्तो कुकृत्य गर्न मिल्दैन। त्यसबाट चेक कसले गर्ने? चेक एन्ड ब्यालेन्स भन्छ नि, कसले हेरिदिने त? अब जनताहरू त सबै झोले नै भयौँ हामी, हेर्नु विभिन्न पार्टीका झोले झोले भएर बसेका छौँ, पैसा रकम कलम टाउकेसँग छँदैछ, अब कसले रोकिदिने त? Who will bell the cat भन्छन् कि कसले अब त्यसलाई उ गर्ने त, घन्टी लाउने भन्दाखेरि अब राज संस्था बाहेक अर्को विकल्पै भएन। विदेशी तागत ल्याउनु पऱ्यो कि विदेशीले हेरिदिनु पऱ्यो, त्यो राम्रो होइन, त्यो निर्लज्जता हो। त्यसैले अब हामीसँग निर्विकल्प के रह्यो भने एउटा कमसेकम राजा भइदियो भने चाहिँ नि ए तेरो तैँले तिमीहरूले गरेको ठिक भएन भनिदिन्छन् कि भन्ने। हिजो पनि भनेका थिए नागरिकता विवादमा जसरी हाम्रो स्वाधीनता बचाउनलाई राजाहरू लागेका थिए, स्वाधीनता कहिले बेचेनन् क्या, भ्रष्टाचार चाहिँ नि गरेनन्। उहाँहरूले 1-2 करोड खाए, राजाले यस्तो गरे उस्तो गरे भन्छन्, बिहेमा खर्च गरे, त्यो बाहेक केही गरेका छैनन् क्या। अहिलेको तुलनात्मक रूपमा केही नै गरेका छैनन् उहाँहरूले। स्वतन्त्र हुन दिएनन्, बोल्न दिएनन्। कुन राजाले बोल्न दिएन? कराउनु भएको थियो त गौँ गराउनु भएको थियो। स्कुल पनि अहिले हेर्नु त, स्कुल कुनै अहिले गरी नामका स्कुल छन्, अहिले जति पनि हेर्नु न, जहाँ जानु न, पहाड कन्दराहरूमा घुमिरहन्छ क्या, के रहेछ त भन्दाखेरि राजाहरूको पारामा स्कुलै खोल्न दिएनन् कि बोल्नै दिएनन् कि बोलिरहेको थियो त गाउँका मान्छेहरू त। पहिले बरु सेना प्रहरी पुग्थेन त्यो ठाउँमा क्या, तपाईँलाई रोक्न रोक्थेन। मठ मन्दिरले जे काम गर्थ्यो आफ्नो धर्म संस्कृतिमा यति स्वाधीन थिए, यति स्वतन्त्र रहेछन् गाउँलेहरू, बरु अहिले चाहिँ पराधीन भएका छन्, अहिले चाहिँ पराधीन भएका छन् गाउँ गाउँमा। म त्यसैले गाउँ गाउँ घुम्छु, पहाडका कन्दरा किन घुम्छु भने के रहेछ त्यहाँको मान्छेको चालचलन कस्तो थियो त भन्दाखेरि ओहो पहिले धेरै आराम, हामीलाई न यो करको पनि केही थिएन, अहिले त कर कर गर्छन्, एउटा काम गर्ने प्यान नम्बर हाल भन्छन्, भ्याट हाल भन्छन्, हामीलाई कहिले दुःखै भएन। अहिले पो दुःख हुन्छ, हैरानी हुन्छ। नागरिकता लिन जाँदाखेरि पहिले पनि म तल तलसम्म बेसीसम्म जान्थ्यो, यति दुःख हुन्थेन। अहिले त हेर्नुहोस् यति धेरै दुःख दिन्छ, वडामा जाऊ सिफारिस ल्याऊ, त्यहाँ गएपछि त्यहाँ चिन, त्यहाँ एउटा त्यो गर, गर्दा गर्दा मान्छेलाई हैरान। जब कि हामी कम्प्युटरको दुनियाँमा आयौँ, मोबाइल हात हातमा छ, तर हैरानी यस्तो फसादी यस्तो गरिदिएका छन् कि गाउँको मान्छे दुःखको दुःख। त्यो रोड भयो भनेर केही पनि छैन, रोड भएर पहिरी जान्छ, दुःख हुन्छ, घर भत्किन्छ, त्यो बाहेक केही पनि भएको छैन।
तर अहिले जसरी राज संस्था पुनर्स्थापनाको मुद्दा अगाडि बढिरहँदा र तपाईँले भनेअनुसार अब राजा भयो भने केही न केही त सहज हुन्थ्यो भनिरहँदाखेरि, तर राज संस्था पुनर्स्थापना गर्नका लागि जुन हिसाबले सडकमा उत्रेको थिए जनता, तिनीहरूको कमान्डिङ गर्ने संयुक्त जनआन्दोलन समितिहरू पनि आफू आफूमै मुठभेडमा गए क्या। त्यो भएपछि त अब यिनीहरूबाट पनि आश गर्न नसकिने भयो। कमान्डिङको रूपमा त कोही पनि देखिएन नि त राज संस्था पुनर्स्थापनाका लागि, होइन?
मैले भनेको थिएँ लोभी पापी, लोभी पापीहरू, मैले यो लोभी पापी मध्ये अहिले त मलाई यो चाहिँ नि म अब दुःखद पनि हो भन्छु, यो मुद्दा लाग्नु युवाहरूलाई होइन, यो गलत मुद्दा हो म भन्छु अहिले जति लाग्छ। तर त्यो जुन आन्दोलनमा अहिले समातिएका युवाहरू छन् नि, समातिएका युवा दुर्गा प्रसाईहरू बडो कमान्डिङ मानिसहरू हुनुहुँदो रहेछ। उहाँले त आफ्नो ज्यान हातमा राखेर उहाँहरू जानुभयो नि त्यो ठाउँमा।